सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
आमोसको सन्देश। मानिसहरू इसाई धर्मलाई विदेशी धर्म मान्छन् र सुसमाचार प्रचार गर्ने रोक लगाउँछन्। बेथेलका पुजारीहरू अमस्याहका मनमा पनि आमोसका विषयमा यस्तै विचार थियो। यसैले उनले इजरायलको राजा कहाँ यस्तो रिपोर्ट पठाए, इजरायलको घरानाको बीचमा आमोसले तपाईँको विरोधमा एउटा षड्यन्त्र रचिरहेछ। यस देशले त्यसका सबै कुरा खप्न सक्दैन, किनकि आमोसले यसो भनिरहेछ, यारोबाम तरवारद्वारा मारिनेछ र इजरायल निश्चय नै आफ्नो देशदेखि टाढा कैदमा जानेछ। तर आमोसले इजरायलको विरुद्धमा कुनै षड्यन्त्र गरेको थिएनन्। अमस्याहले सोचे जस्तो उनी यहुदाको एजेन्ट पनि थिएनन्। वास्तवमा उनी एक गोठालो र खेती किसानी गरेर जीविका चलाउने साधारण किसान थिए। तर उनलाई परमेश्वरले इजरायल देशमा गएर उहाँको वचन प्रचार गर्न पठाउनुभयो। यस हिसाबले आमोस यहोवे परमेश्वरको एजेन्ट थिए। यदि परमेश्वरले चाहनु भएको भए कुनै चेतावनी नै नदिई इजरायलमाथि वज्रपात गर्न सक्नुहुन्थ्यो। तर यही चाहनाले उहाँले आमोसलाई इजरायलमा वचन प्रचार गर्न पठाउनुभयो कि कोही कोहीले उनको सन्देशमा विश्वास गरी पश्चाताप गरून् र बाँचुन्। तर बेथेलका बाछो पुछ्ने पुजारीहरूले यहोवे परमेश्वर र उहाँको सन्देशवाहक आमोसलाई पूर्ण रूपमा इन्कार गरे, जसले गर्दा इजरायलको पतन पक्का थियो। परमेश्वरको वचनलाई इन्कार गर्नेको निम्ति बाँच्ने अर्को उपाय छैन। त्यसैले हामी उहाँको वचनलाई स्वीकार गरौँ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।